आजबाट चाहिँ हामी स्लोप डिफ्लेक्सन मेथड सुरु गर्न जाँदैछौँ। स्लोप डिफ्लेक्सन मेथड हामीले योभन्दा अगाडि मोमेन्ट डिस्ट्रिब्युसन मेथड कभर गरिसकेका छौँ र आजबाट चाहिँ स्लोप डिफ्लेक्सन मेथडको सिरिज सुरु गर्दैछौँ। अब स्लोप डिफ्लेक्सन मेथडको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 1915मा प्रोफेसर जोर्ज ए मानेले इन्ट्रोड्युस गरेको मेथड हो। अब यो मेथड चाहिँ के को लागि हो त भन्दाखेरि this method is suitable for analysis of continuous beam and rigid jointed frames. ल, अब यो मेथड चाहिँ के को लागि हो त भन्दाखेरि कन्टिन्युस बिम र रिजिड जोइन्टेड फ्रेमहरूलाई सल्भ गर्नको लागि चाहिँ स्लोप डिफ्लेक्सन मेथड युज गर्न सकिन्छ। अब यो स्लोप डिफ्लेक्सन मेथड युज कसरी गर्छौँ त भन्दाखेरि हामी के गर्छौँ सुरुमा भन्दाखेरि फ्रेमको अथवा बिमको प्रत्येक मेम्बरको इन्ड मोमेन्ट चाहिँ इन्ड मोमेन्टको इक्वेसन लेख्छौँ। हामी इन्ड मोमेन्टको इक्वेसन लेख्छौँ के को टर्ममा भन्दाखेरि in terms of unknown slopes and deflections. सुरुमा हामी प्रत्येक मेम्बरको इन्ड मोमेन्टको इक्वेसन लेख्छौँ के को टर्ममा, अननोन स्लोप र डिफ्लेक्सनको टर्ममा। अनि त्यस पछाडि हामी के गर्छौँ त जोइन्ट इक्विलिब्रियम युज गर्छौँ। जोइन्ट इक्विलिब्रियम युज गर्छौँ। जोइन्ट इक्विलिब्रियम युज गरेपछि हामीसँग के आउँछ त साइमल्टेनियस इक्वेसन्सहरू आउँछ। साइमल्टेनियस इक्वेसन्स आउँछ। अब साइमल्टेनियस इक्वेसनलाई सल्भ गरिसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि स्लोप्स एन्ड डिफ्लेक्सन आउँछ। ल, स्लोप र डिफ्लेक्सन आउँछ। अनि यहाँबाट आएको स्लोप र डिफ्लेक्सनलाई फेरि यहाँ माथि इन्ड मोमेन्टको इक्वेसनमा लगेर सब्सटिट्युट गर्ने हो भने अनि यहाँबाट हाम्रो के आउँछ त इन्ड मोमेन्टको भ्याल्यु आउँछ। ल, यो मेथड चाहिँ यसरी काम गर्छ। अब हाम्रो यो मेथडमा के हुन्छ त हाम्रो साइमल्टेनियस इक्वेसन्स फर्मेसन हुन्छ। अब साइमल्टेनियस इक्वेसन जति धेरैवटा भयो त्यति हामीलाई सल्भ गर्न गाह्रो हुँदै जान्छ। जेनरली हाम्रो क्यालकुलेटरले पनि तिनवटा भन्दा बढी इक्वेसन्सहरू सल्भ गर्न सक्दैन र हामी म्यानुअल्ली पनि सल्भ गर्न सक्दैनौँ। त्यही भएर यो मेथडलाई चाहिँ पछि केले रिप्लेस गर्यो त भन्दाखेरि मोमेन्ट डिस्ट्रिब्युसन मेथडले रिप्लेस गर्यो। मोमेन्ट डिस्ट्रिब्युसन मेथडले रिप्लेस गर्यो। र पछि गएर स्टिफनेस म्याट्रिक्स मेथड भन्ने अर्को मेथड पनि आयो, स्टिफनेस म्याट्रिक्स मेथड। यसले चाहिँ के गर्छ त भन्दाखेरि इक्वेसन्सहरूलाई चाहिँ म्याट्रिक्सको फर्ममा फर्मुलेट गर्छ र यसले एकदम ठुलो ठुलो स्ट्रक्चरहरूको एनालाइसिस गर्न पनि यो मेथड चाहिँ युज हुन्छ। ल, अब हाम्रो स्लोप डिफ्लेक्सन मेथड युज गर्दाखेरि हामी केही अजम्सन्सहरू फलो गर्छौँ। अजम्सन्स, अब यो अजम्सन्स चाहिँ के के हो त भन्दाखेरि एउटा भनेको त हाम्रो अल जोइन्ट्स are rigid. हाम्रो स्ट्रक्चरको सबै जोइन्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि रिजिड हुन्छ। अब रिजिड भनेको चाहिँ कस्तो त भन्दाखेरि सपोज यो हाम्रो एउटा जोइन्ट हो। अब यो जोइन्टमा कनेक्ट भएको दुईवटा मेम्बरहरूको सपोज सुरुमा इनिसियल एङ्गल थिटा छ भने यो मेम्बरहरू यसरी डिफ्लेक्ट भइसकेपछि यो मेम्बर यसरी डिफ्लेक्ट भयो भने पनि के हुनु पर्यो त भन्दाखेरि यो दुईवटा मेम्बर बिचको एङ्गल चाहिँ स्टिल थिटा नै हुनु पर्यो। यो भनेको चाहिँ के हो त हाम्रो रिजिड जोइन्ट भयो। त्यस पछाडि अर्को भनेको axial and shear deformation are neglected. Axial and shear deformations are neglected. हामी के गर्छौँ त भन्दाखेरि हामी फ्लेक्जरल डिफ्लेक्सनलाई मात्रै कन्सिडर गर्छौँ र एक्जियल र सियर डिफर्मेसनलाई चाहिँ हामी के गर्छौँ त नेग्लेक्ट गर्छौँ। ल, अब त्यस पछाडि साइन कन्भेन्सन हेरौँ। साइन कन्भेन्सन, अब साइन कन्भेन्सनमा मोमेन्टको साइन कन्भेन्सन, मोमेन्टमा के हो त भन्दाखेरि पोजिटिभ चाहिँ क्लकवाइज अथवा क्लकवाइज छ भने पोजिटिभ र एन्टी क्लकवाइज छ भने चाहिँ हाम्रो के हुन्छ त नेगेटिभ हुन्छ। त्यसै गरी अब रोटेसन हेरौँ। रोटेसन पनि के त भन्दाखेरि क्लकवाइज रोटेसन पोजिटिभ र एन्टी क्लकवाइज रोटेसन नेगेटिभ हुन्छ। अब यो भनेको चाहिँ कस्तो त भन्दाखेरि सपोज हामीसँग एउटा यस्तो टाइपको कन्टिन्युअस बिम छ र सपोज हाम्रो डिफ्लेक्टेड अथवा इलास्टिक कर्भ चाहिँ यस्तो छ भने, अब हामी यसको रोटेसन हेर्नको लागि के गर्छौँ त भन्दाखेरि यहाँनिर यसरी यो पोइन्टमा एउटा ट्यान्जेन्ट तान्छौँ र यो भनेको हाम्रो ठिटा, यो सपोज एबिसी हो भने यो भनेको ठिटा ए भयो। यो के छ त क्लकवाइज छ भनेपछि यो पोजिटिभ हुने भयो। त्यसै गरी अब बी पोइन्टमा हेर्दैछौँ भने के गर्छु त म बी पोइन्टमा यसरी ट्यान्जेन्ट तान्छु। अब यसरी ट्यान्जेन्ट तान्ने हो भने हाम्रो के छ त यो बी पोइन्टमा एन्टी क्लकवाइज छ, त्यसो भएको भएर यो बीको रोटेसन चाहिँ के हुने भयो नेगेटिभ हुने भयो। त्यसै गरी सीमा यसरी म ट्यान्जेन्ट तान्छु, सीमा यसरी इलास्टिक कर्भमा ट्यान्जेन्ट तान्छु र यो डिफ्लेक्सन हेऱ्यो भने, सरी यो रोटेसन हेऱ्यो भने के छ त यो क्लकवाइज छ भनेपछि यो पनि के हुन्छ पोजिटिभ हुन्छ। ल अब त्यस पछाडि सेटलमेन्टको हेरौँ। सेटलमेन्टको साइन कन्भेन्सन, यदि हाम्रो राइट सपोर्ट चाहिँ डाउनवार्ड सेटल भएको छ भने पोजिटिभ र लेफ्ट सपोर्ट चाहिँ डाउनवार्ड सेटल भएको छ भने नेगेटिभ। ल यो चाहिँ हाम्रो सेटलमेन्टको साइन कन्भेन्सन भयो। अब यो चाहिँ कस्तो त भन्दाखेरि सपोज हामीसँग एउटा यस्तो खालको एउटा फिक्स बिम यस्तो छ, फिक्स बिम पनि नभनौँ, एउटा हामीसँग यस्तो टाइपको बिम छ अनि यो चाहिँ हाम्रो एबिसी भयो। अब सपोज हाम्रो बी चाहिँ डाउनवार्ड सेटल भयो भने, बी डाउनवार्ड सेटल भयो भने अब हाम्रो के हुन्छ त स्ट्रक्चर यस्तो टाइपको हुन्छ। बी डाउनवार्ड सेटल भयो भने हाम्रो स्ट्रक्चर यस्तो होला। अब यो एबी मेम्बरको लागि हेर्ने हो भने, सरी यो एबी भन्ने मेम्बरको लागि हेर्ने हो भने यो बी भनेको हाम्रो के हो त राइट सपोर्ट हो। यो के भएको छ त डाउनवार्ड सिङ्क भएको छ भनेपछि यो चाहिँ हाम्रो के भयो त पोजिटिभ सेटलमेन्ट हुने भयो। पोजिटिभ सेटलमेन्ट के को लागि एबी मेम्बरको लागि। त्यसै गरी अब बिसी मेम्बरमा हेर्ने हो भने बी भनेको त के हो, बी भनेको लेफ्ट सपोर्ट हो। अब बी लेफ्ट सपोर्ट हो, लेफ्ट सपोर्ट डाउनवार्ड सिङ्क भएको छ भने यो सपोर्ट चाहिँ, यो सेटलमेन्ट चाहिँ के हुने भयो त नेगेटिभ सेटलमेन्ट हुने भयो यो बिसी मेम्बरको लागि। ल यो चाहिँ हाम्रो सेटलमेन्टको साइन कन्भेन्सन हो। अब त्यस पछाडि हाम्रो स्लोप डिफ्लेक्सन इक्वेसनको डेरिभेसनतिर लागौँ। Derivation of slope deflection equation. ल अब स्लोप डिफ्लेक्सन इक्वेसन डिराइभ गर्नको लागि के गरौँ त भन्दाखेरि एउटा यस्तो कन्टिन्युअस बिम सपोज गरौँ। ल यस्तो टाइपको एउटा बिम सपोज गरौँ, ए बी सी र डी भन्ने बिम यसरी सपोज गरौँ र यसमा चाहिँ यसरी कुनै जेनरल लोडिङ लागेको छ। ल यो चाहिँ के हो त लोडिङ हो है त। अब सुरुमा के गर्छौँ त भन्दाखेरि यो स्लोप डिफ्लेक्सन इक्वेसन डिराइभ गर्नको लागि म के गर्छु त कुनै एउटा स्पान लिन्छु। सपोज मैले एबी भन्ने स्पान लिएँ र मेरो फर्स्ट काम भनेको के हो त भन्दाखेरि फर्स्ट काम भनेको चाहिँ म के गर्छु त यो एबीको दुइटै इन्डलाई फिक्स गरिदिन्छु। यसरी एबीको दुइटै इन्डलाई फिक्स गरिदिन्छु।
अनि यो एबीमा आएको लोडको कारणले गर्दाखेरि के हुन्छ त मेरो यहाँनिर मोमेन्ट जेनेरेट हुन्छ, which is fixed end moment. यो सपोर्टमा मोमेन्ट जेनेरेट हुन्छ। अब यो लोडिङको कारणले गर्दाखेरि मेरो एमा के भइरहेको छ त भन्दाखेरि यसले क्लकवाइज घुमाइरहेको छ भनेपछि मेरो एन्टी क्लकवाइज के आउँछ, फिक्स्ड इन मोमेन्ट एबी आउँछ। त्यसै गरी अब बीमा बसेर हेर्ने हो भने यो लोडले एन्टी क्लकवाइज घुमाइरहेछ भनेपछि यहाँबाट यसरी fixed end moment clockwise BA आउँछ। ल त्यस पछाडि अब अर्को स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि release fixity at A and allow A to rotate by theta A while maintaining fixity at B। ल अब के गर्छु त भन्दाखेरि म एमा चाहिँ यसरी फिक्सिसिटी रिलिज गरिदिन्छु र बीमा चाहिँ फिक्सिसिटी मेन्टेन गरिराख्छु र एलाई म के गरिदिन्छु त भन्दाखेरि यसरी थिटा एले क्लकवाइज रोटेट गरिदिन्छु। यसरी थिटा एले क्लकवाइज रोटेट गरिदिएँ। ल अब यो थिटा एले मैले यहाँनिर क्लकवाइज रोटेट गरेँ भने के आउँछ त भन्दाखेरि मेरो यहाँनिर मोमेन्ट कति आउँछ, 4 EI theta A by L moment आउँछ। ल त्यसै गरी अब यो अर्को एन्डमा कति मोमेन्ट आउँछ, यहाँ 2 EI theta A by L moment आउँछ। ल अब के सपोज गरौँ भन्दाखेरि यो एबी भन्ने मेम्बरको जोमेट्रिक प्यारामिटर चाहिँ एल र आई हो र मटेरियल प्रोपर्टी चाहिँ ई हो भनेर चाहिँ हामीले सपोज गरेको छौँ भनेर मानौँ। ल अब त्यस पछाडि थर्ड नम्बरमा के गर्छौँ त भन्दाखेरि release fixity at B, release fixity at B and allow it to rotate by theta B while maintaining fixity at A। ल अब मैले के गर्ने भयो त भन्दाखेरि अब एमा चाहिँ यसरी फिक्सिसिटी मेन्टेन गर्छु र बीमा चाहिँ के गर्छु त म अब बीलाई चाहिँ म क्लकवाइज थिटा बीले रोटेट गरिदिन्छु। क्लकवाइज थिटा बीले यसरी रोटेट गरिदिएँ। अब यसलाई क्लकवाइज थिटा बीले रोटेट गर्दाखेरि यहाँ मोमेन्ट कति आउँछ त, clockwise 4 EI theta B by L moment आउँछ। त्यसै गरी एमा कति मोमेन्ट आउँछ, 2 EI theta A by L moment आउँछ। ल अब त्यस पछाडि के गर्ने त भन्दाखेरि अब राइट सपोर्टलाई सेटल गरिदिउँ एकचोटि। अब के गरौँ त भन्दाखेरि sink support B by delta. ल अब बी भन्ने सपोर्टलाई डेल्टाले के गरौँ त यसरी सिङ्क गरिदिउँ। ल अब यसलाई यहाँनिर डेल्टाले सिङ्क गर्दाखेरि यसमा के आउँछ त क्लकवाइज मोमेन्ट आउँछ, सरी एन्टी क्लकवाइज मोमेन्ट आउँछ, 6 EI delta by L square moment आउँछ। त्यसै गरी यहाँ पनि कति मोमेन्ट आउँछ, 6 EI delta by L square moment आउँछ। ल अब के गरौँ त भन्दाखेरि अब यति गरिसकेपछि अब हामी फाइनल इन मोमेन्ट लेख्छौँ। अब हामी के गर्छौँ त फाइनल इन मोमेन्ट्स लेख्छौँ। अब फाइनल इन मोमेन्ट्स MAB भनेको के हुने भयो त भन्दाखेरि अब यो सबै इफेक्टलाई के गर्नु पर्यो, जोड्नु पर्यो। भनेपछि के हुने भयो त fixed end moment AB plus 4 EI theta A by L, 4 EI theta A by L plus 2 EI theta यहाँनिर थिटा बी हुन्छ है त, किन भन्दाखेरि यतापट्टि थिटा बीले रोटेट गरेपछि यहाँ मोमेन्ट आउने भनेको 4 EI theta B by L र यहाँ मोमेन्ट आउने भनेको 2 EI theta B by L। ल, 2 EI theta B by L plus sorry minus, किन भन्दाखेरि यो एन्टी क्लकवाइज छ, 6 EI delta divided by L square। ल, अब यो फिक्स्ड इन मोमेन्टमा चाहिँ मैले किन नेगेटिभ नलेखेको भन्दाखेरि मैले फिक्स्ड इन मोमेन्ट चाहिँ पछि क्यालकुलेट गर्दाखेरि मेरो फिक्स्ड इन मोमेन्टको के हुन्छ त फर्मुलामा नै पोजिटिभ नेगेटिभ आएको हुन्छ, त्यही भएर मैले यसमा चाहिँ पोजिटिभ नै लेखिदिएँ। हाम्रो भ्यालु आएपछि भ्यालुले त्यसलाई कभर अप गरिहाल्छ। ल, अब यसलाई सिम्प्लिफाई गर्ने हो भने के हुन्छ त fixed end moment AB plus, अब म के गर्छु त यहाँ 2 EI by L common लिएँ भने मेरो के हुन्छ त यहाँ 2 थिटा ए बाँकी रहन्छ, प्लस यहाँनिर थिटा बी बाँकी रहन्छ, माइनस यहाँनिर 3 डेल्टा बाई एल बाँकी रहन्छ। ल, यो चाहिँ मेरो के भयो त इन मोमेन्टको इक्वेसन भयो in terms of unknown slope and deflections। ल, त्यसै गरी अब मेरो इन मोमेन्ट बिए भनेको कति हुन्छ त बिए भनेको fixed end moment BA plus अब यो 2 EI theta A by L plus 2 EI theta A by L plus 4 EI theta B by L plus 4 EI theta B by L minus 6 EI delta divided by L square। ल, अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के आउँछ त fixed end moment BA plus 2 EI by L 2 theta B plus theta A minus 3 delta by L आउँछ। ल, यो चाहिँ हाम्रो के भयो त फाइनल इन मोमेन्ट बिए को एक्सप्रेसन भयो। ल, अब त्यसै गरी हामी फिक्स्ड इन मोमेन्ट एकचोटि बिसी र सिबीको पनि लेखाउन त एकचोटि प्र्याक्टिस गरौँ। Fixed end moment sorry end moment BC र सिबीको। ल, मैले मोमेन्ट बिसी लेखेँ भने के हुन्छ त फिक्स्ड इन मोमेन्ट बिसी आउने नै भयो, त्यस पछाडि 2 EI by L पनि आउने नै भयो। अब यो बिसीमा बी अगाडि छ भनेपछि 2 theta B plus theta C minus 3 delta by L हुने भयो। ल, त्यसै गरी एमसिबीमा चाहिँ के हुने भयो त fixed end moment CB plus 2 EI by L, अब यहाँ अगाडि के छ सी छ भनेपछि 2 theta C plus theta B minus 3 delta by L। ल, यसरी हामी के गर्न सक्छौँ त इन मोमेन्टको इक्वेसन लेख्न सक्छौँ। ल, यो इक्वेसन चाहिँ याद हुनु पर्यो है त। ल, अब त्यस पछाडि यहाँ भएको फिक्स्ड इन मोमेन्टको कुरा गरौँ न त। अब यो फिक्स्ड इन मोमेन्ट चाहिँ मैले के गरेको थिएँ त भन्दाखेरि मैले मोमेन्ट डिस्ट्रिब्युसन मेथड पढाउँदाखेरि मैले यसको कुरा मजाले गरेको छु। अब म एकचोटि यहाँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडकै नोटमा गएर म फिक्स्ड इन मोमेन्ट देखाउँछु है त। ल, यहाँ हेर्न सकिन्छ फिक्स्ड इन मोमेन्ट। ल, पी भन्ने पोइन्ट लोड चाहिँ एबाट ए डिस्टेन्स र बीबाट बी डिस्टेन्समा छ भने फिक्स्ड इन मोमेन्ट भनेको minus PAB square by L square र फिक्स्ड इन मोमेन्ट बिए भनेको PBA square by L square हुन्छ। त्यसै गरी युडिएलको, युभिएलको, मोमेन्टको र ट्रायङ्गुलर लोडको, त्यसै गरी हाम्रो बिचमा सर्टेन बिचमा अथवा हाम्रो मेम्बरको सर्टेन पोर्सनमा मात्रै युडिएल हुँदाखेरि कसरी निकाल्ने, त्यस पछाडि हाम्रो सर्टेन पोर्सनमा मात्रै युबिएल हुँदाखेरि कसरी निकाल्ने भनेर हामीले कुरा गरिसकेका छौँ। यो चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडको फर्स्ट भिडियोमा गएर हेर्दा हुन्छ है त। ल, यति गरिसकेपछि चाहिँ हाम्रो स्लोप डिफ्लेक्सन मेथडको इन्ट्रोडक्सन चाहिँ यहीँ सकिन्छ र नेक्स्ट भिडियोबाट चाहिँ हामी यसको एप्लिकेसन टु बिम हेर्छौँ र त्यस पछाडि नन स्वे फ्रेम र स्वे फ्रेम हेर्छौँ अनि हाम्रो स्लोप डिफ्लेक्सन मेथड सकिन्छ है त।